कतिमा सबै सक्ने च्यालेन्ज?
50 रुपियाँमा भ्याइने 24 घन्टा।
10को पकौडी कतिवटा हुन्छ बाबु?
पाइन्न। Hello guys, welcome back to my new vlog video। र आजको भिडियो एकदमै खतरनाक र अलग किसिमको हुनेवाला छ। अहिले बजेको छ करिब 10 र म चाहिँ गर्नेवाला छु एउटा च्यालेन्ज। त्यो च्यालेन्ज हो living on Rs 50 rupees for 24 hours challenge। मसँग मात्र 50 रुपियाँ मात्र छ। यो 50 रुपियाँमा म चाहिँ पुरा एक दिनभरि 24 घन्टा बिताउनेवाला छु। यो च्यालेन्ज म सक्छु कि नै 24 घन्टा बिताउन, र एकदम धेरै रिक्वेस्ट आएको थियो मलाई यो च्यालेन्ज फेरि गर्नु गर्नु भनेर। त्यही भएर फेरि मैले यो च्यालेन्ज गर्न लागेको छु। अनि योभन्दा अगाडिको भिडियोमा पनि मैले 50 रुपिस च्यालेन्ज गरेको छु, त्योमा चाहिँ 26,000 भ्युज आएको छ। त्योमा चाहिँ कमेन्ट गर्नुभयो धेरैले, त्यही भएर मैले चाहिँ यो च्यालेन्ज फेरि गर्न लागेको छु। कस्तो हुन्छ ल हेरौँ है। यो दिनभरि म 24 घन्टासम्म कटाउन सक्छु कि नै 50 रुपियाँले दिन।
तुमसे ना हो पाएगा।
यो च्यानलको सबैभन्दा खतरनाक भिडियो हुनेवाला छ। Let's go. योभन्दा अगाडिको भिडियोमा त गाह्रो भएको थियो, यो भिडियोमा के हुन्छ हेरौँ है। सो गाइज, अनि म चाहिँ पुगिसकेको छु नास्ता पाइने ठाउँतिर र यहाँ चाहिँ के के पाइन्छ मलाई चाहिँ थाहा छैन। म चाहिँ 50 रुपियाँमा चाउमिन, चिकन, मोमो अनि अरू के भन्छन् बिस्कुट सिस्कुट सब खानेवाला छु। त्यो मध्ये म चाहिँ अहिले चाहिँ मलाई बहुत भोक लागिसकेको छ। त्यो मध्ये मैले चाहिँ फर्स्टमा के खानुपर्छ मलाई चाहिँ त्यो सायद थाहा छैन, तर म चाहिँ नास्ता आउने पसलमा आइसकेको छु। अब के पाइन्छ त्यही खाऊँ ल, let's go, जाऊँ त है। गाइज, मेरो अगाडि ठ्याक्कै पसल छ होइन, यो पसलमा चाहिँ के पाइन्छ हेरौँ है। आन्टी, 10 रुपियाँमा पाइने केही छ खानेकुरा?
10 रुपियाँमा?
हजुर।
क्या झुन्डेको लागि केही त्यो डब्बामा होला?
नै, यस्तो हल्का हल्का राम्रो खालको 10 रुपियाँमा केही छैन। म च्यालेन्ज गरिरहेको छु कि living on 24 hour challenge।
के खानु?
10 रुपियाँको के आउनु हल्का राम्रो खालको पेट भरिने खालको।
पेट भरिने खालको के खानुहुन्छ त?
के खाने पेट भरिने?
यस्तो ऊ छैन पार्लेजी 10को हो? ए त्यो दिन न च्यालेन्ज गरिरहेको छु क्या, 24 घन्टा 50 रुपियाँमा स्पेन्ड गर्ने।
ए।
ल, हाम्रो चाहिँ 10 रुपियाँ माइनस भइसकेको छ।
कतिमा हो?
म के गर्ने?
के अरे कतिमा सबै सक्ने च्यालेन्ज?
50 रुपियाँमा भ्याइने 24 घन्टा।
ए 24।
ल, thank you aunty, bye bye. Finally guys, मैले चाहिँ अहिले बिस्कुट किनिसकेको छु। फिलहाल मैले चाहिँ यहीबाट अहिले आफ्नो काम चलाउ गर्छु पार्लेजी, त्यसपछि अरू चाहिँ अहिले पछि खर्च गर्नुपर्छ, साँझसम्म चाहिएन। फाइनली गाइज, हामीसँग रिसेन्टली 40 रुपियाँ बसिसकेको छ। हाम्रो चाहिँ 10 रुपियाँ खर्च भइसकेको छ। मैले चाहिँ के किने थाहा छ? त्यो थाहा छ। म चाहिँ यो पार्लेजी फसिहालेँ कि यहाँ तल पार्लेजी किनेको छु। अब यसलाई चाहिँ खान्छु। त्यसपछि अब मैले चाहिँ के खान्छु यसपछि चाहिँ त्यो गेस गर्नु होला, पकौडी खान्छु होला सकेसम्म, किनकि त्यसमा हल्का धेरै पाइन्छ। पहिला यो चाहिँ यो खाइहालौँ है, यो कस्तो छ पार्लेजी त मिठै हुन्छ थाहा छ मलाई, त्यही पनि यही खाइहालौँ पहिला, भोक खतरा लागेछ। योसँग पानी मिल्यो त सुनमा सुगन्ध भइहाल्थ्यो योसँग पानी मिल्यो त। अहिले पानी पनि खान्छ मलाई कतै फेरिमा। ओप्पी हानिरहेछ, ओप्पी बहुत मिठो भइरहेछ, खतरनाक भोक लागिरहेको थियो कि मलाई, त्यही भएर। फाइनली बिस्कुट त खतम भइसकेको छ। अब मलाई चाहिँ पानीको जरुरत छ। पानी चाहिँ कहाँ पाइन्छ? Let's go, पानीको खोजीमा जाऊँ है हामीहरू चाहिँ। फेरिमा त्यही पनि पैसा नहालेर, पानीको पैसा हाल्यो भने त अब मसँग फेरि खाने बच्दै बच्दैन क्या। पानीलाई 30 रुपियाँ पर्छ, त्योभन्दा त पैसा नहालेर पानी कहाँ पाइन्छ त्यहीँ जानु पऱ्यो। Let's go. अहिले फेरि मलाई भोक लागेको सकेको छ। त्यसपछि म चाहिँ पकौडी पाइन्छ, पकौडी 10को पाइन्छ कि नै?
10को पकौडी कतिवटा हुन्छ बाबु?
पाइन्न।
दुई पकौडी मात्रै हुन्छ।
दुईटा? ओ my God, चटपटे पाइन्छ 10को? पाइन्न? ओहो हो, यति महँगो छ। सेट गाइज, यहाँ त 10को केही पाइने रहेनछ।
50 रुपियाँ हो।
चटपटे?
50 रुपियाँ पानीपुरी।
ओ सेट, पैसा छैन कि सेट, 10 रुपियाँ मात्रै छ।
के गर्ने, पैसा छैन त बाबु।
ल अर्कोचोटि आउँछु आन्टी म उसो भए, बजेटै पुगेन उसो भए।
A few moments later.
Aunty, chowmein कसरी हो?
50 रुपियाँ।
20 रुपियाँको पाइन्छ?
पाइयो।
दिनु है। ल thank you aunty. Finally अनि मैले चाहिँ 20 रुपियाँको चाउमिन मगाइसकेको छु। हाम्रो चाहिँ 40 रुपियाँबाट 20 रुपियाँ मात्रै बच्यो। अब 20 रुपियाँ कट हुन्छ। अब आन्टीलाई दिउँ भने आन्टीले चाहिँ चाउमिन हालिदिनु राख्नु लाग्छ।
फाइनली हाम्रो चाउमिन चाहिँ आइसकेको छ। चाउमिन चाहिँ मिठो छ, हल्का पिरो छ। चाउमिन त ठिकै छ, खतरा मजा आइरहेछ, तर हल्का पिरो भयो, त्यही अरू केही होइन। त्यसपछि मेरो पेट चाहिँ पुरा फुल भइसक्यो एक प्लेट चाउमिनले। अनि त्यसपछि फेरि पानी पनि खान्छु, त्यसपछि झनै फुल। अब आन्टीलाई पैसा दिने पालि है, पैसा दिएर हामीहरू चाहिँ चाप हुन्छौँ है। Thank you. अब हामीसँग 20 रुपियाँ कट भएर हामीसँग बचेको छ 20 रुपियाँ। यो 20 रुपियाँ चाहिँ साँझको लागि। अनि चाउमिन चाहिँ बहुत मिठो थियो, अनि मैले चाउमिन खाएँ अनि पेट पनि टन्न अगायो। त्यसपछि पानी पनि खाएँ, झनै पेट अगायो। ल अब हामीहरू चाहिँ सिधै बेलुकातिर भेट्नुपर्छ, बेलुकाको खानामा, ठिक छ। यो 20 रुपियाँ चाहिँ बेलुकाको लागि है guys।
A few moments later.
Finally guys म चाहिँ आइसकेको छु एउटा पसलमा। अनि यहाँ चाहिँ मलाई अब यहाँ के खाऊँ, म चाहिँ यो चाहिँ पसलको मान्छे हो, त्यहाँ चाहिँ सामानहरू छ अनि यहाँ चाहिँ चाउचाउ छ। म चाहिँ के खाऊँ, एउटा चाउचाउ खान्छु, मसँग बचेको छ 20 रुपियाँ। एउटा 15को चाउचाउ खान्छु अनि 5को चाहिँ म चाहिँ के खान्छु थाहा छ, 5को म चाहिँ दालमोट खान्छु। अनि अहिले नै पछि बेलुकाको लागि, रातिको लागि, अहिले त मलाई भोक लागेको छैन, अघि मैले भर्खरै चाउमिन खाँदै थाहा छ कि नै, त्यही भएर म चाहिँ पहिला चाउचाउ खान्छु 5को, होइन 15को चाउचाउ अनि 5को दालमोट, ठ्याक्कै 20 रुपियाँ खत्तम हुन्छ हाम्रो चाहिँ। ल बाबु त्यो दे त मलाई। फाइनली मैले एउटा 15को चाउचाउ अनि 5को दालमोट खाएँ, मतलब लगेछु, खाँदा त खाएको छैन। त्यसको लागि म चाहिँ 20 रुपियाँ पे गर्न लागेको छु, 20 रुपिस। ल तेरो पैसा, तेरो पसलको। फाइनली यो चिज चाहिँ म चाहिँ बेलुका खान्छु, अहिले होइन, अहिले त मैले खाइसकेको छु थाहा छ होइन। यसलाई चाहिँ म राति खान्छु जब मलाई भोक लाग्छ तब। फाइनली गाइज अहिले चाहिँ रात परिसकेको छ, अहिले चाहिँ करिब 11 बजेको छ। त्यसपछि मलाई चाहिँ अहिले भोक लागेको छ। त्यसपछि अघि हामीले किनेको थियौँ नि 20 रुपियाँ बचेको, यो चाहिँ अहिले खानुपर्ने हुन्छ। मलाई चाहिँ अहिले भोक लागिसकेको छ। ल यसलाई चाहिँ हामीहरू मिलेर खामै, म मात्रै कस्तो हामीहरू हो र फेरि। फाइनली गाइज अघि हाम्रो जुन चाउचाउ हामीले किनेको थियौँ नि, चाउचाउ र दालमोट, त्यो चाहिँ अहिले चाहिँ मैले चाहिँ पुरा रेडी पारेर म चाहिँ यसलाई खान लागेको छु। मैले भन्थेँ नि मैले चाहिँ साँझ केही खान्न, त्यही भएर मैले चाहिँ यो खाइरहेको छु। 24 घन्टा स्पेन्ड गर्नुपर्ने हुन्छ र अब सुत्ने बेला पनि भयो, अब भिडियो पनि यतै अन्त्य गर्नुपर्ने हुन्छ। ल हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, नराम्रो लाग्यो भने डिसलाइक गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र त्यसपछि यो भिडियोमा 1K like आयो भने मैले चाहिँ 250 रुपिस च्यालेन्ज गर्छु 24 आवर्स, नत्र 500 च्यालेन्ज गर्छु 24 आवर्स। यो भिडियोमा 1K like आयो भने फेरि है, अनि 10 कमेन्ट आए नि पुग्छ मलाई, ठिक छ। Thank you for watching, love you all, bye bye. अब सुतौँ है, गुड नाइट, गुड नाइट पनि।